Welcome. आजको लेसन परेको छ एक्सर्साइज 2.5 क्वेसन नम्बर 7। यो क्लास 8 को म्याथ टेक्स्ट बुकको पेज नम्बर 34। पेज नम्बर 34 तपाईँको हातमा म्याथ बुक छ भने तपाईँले खोल्नुहोस् र क्वेसन छ simplify and solve the following linear equation. Simplify गर्नु अरे, त्यहाँदेखि लिनियर इक्वेसनलाई सल्भ गर्नु अरे। र क्वेसन नम्बर 7 मा क्वेसन परेको छ तपाईँको, यहाँ देख्नुहुँदैछ होइन, 7 मा 3t minus 3 t minus 3 equal to 5 2t plus 1 छ, ठिक छैन? त यसलाई चाहिँ हामीले सल्भ गर्यो, त्यहाँदेखि चाहिँ यो सिम्प्लिफाई गर्यो, त्यहाँदेखि इक्वेसन सल्भ गर्यो। त यहाँ हामीले के देख्दैछौँ भन्दाखेरि चाहिँ ब्राकेट ओपन गर्नुपर्ने नेसेसरी देख्दैछौँ। डिनोमिनेटर हटाउने काम सकिएको छ, ब्राकेट ओपनिङको काम रह्यो। ब्राकेट ओपनिङ कसरी हुन्छ? 3ले टीलाई, 3ले 3लाई, जति छ त्यसले भित्रकोलाई पालिपिलो इन्टु हुन्छ। 3 into t 3t, 3 into 3 9। यो साइन चाहिँ कुन चाहिँ लेख्नु भनेको यसको अगाडि प्लस छ, प्लस इन्टु माइनस माइनस, किनभने जोसँग इन्टु गरेको त्यसकै आफ्नो साइन चाहिँ इन्टु गर्नु पऱ्यो। यसरी यसो गर्दाखेरि opening the bracket left hand साइडमा कम्प्लिट भयो। राइट ह्यान्ड साइडमा छ 5 2 छ 10, 10 t, 5 1 छ 5। राइट ह्यान्ड साइडमा पनि सकियो, किन लेफ्ट ह्यान्ड साइडकै सेम मेथडले ब्राकेट ओपन हुन्छ। त हाम्रो भेरिएबल छ यहाँ 3t छ, यता 10t छ। जतापट्टि अलिक ठुलो टर्म्स छ त्यतैपट्टि लगेको हामीलाई फाइदा हुन्छ। 10t मा 3t चाहिँ उतै लगिदिउँ, 3t minus भएर 3t जान्छ। यता माइनस 9 छ, यता 5 छ, माइनस 5 भएर आउँछ। त अब हेर्नुहोस् कति हुँदो रहेछ। यो हुन्छ तपाईँको 7t भयो, यता हुन्छ माइनस 14 हो। हाम्रो भेरिएबल यता राइटपट्टि छ, त्यसले गर्दा राइटपट्टिबाटै हटिनुपर्छ, किनभने यो सिङ्गल बनाउनुको लागि हो। टी छ, यता माइनस 14 छ, तलबाट 7 आउँदैछ, ठिक छैन? हेर्दै जाउँ, टीको भ्यालु माइनस 2 आएको जस्तो छ, सकियो होइन? सकियो। Therefore t equal to minus 2। तपाईँले लास्टमा क्वेसन चेक गर्न सक्नुहुन्छ, मिलेन भने तपाईँले कमेन्ट बक्समा मेन्सन गर्नुहोस्, ठिक छैन? त बुझ्नु भएन भने फेरि एकचोटि रिपिट गर्नुहोस्। अब हामी क्वेसन नम्बर 7 को 7 8 हामी गर्नेछौँ, ठिक छैन? अब क्वेसन नम्बर 8, क्वेसन नम्बर 8 मा के छ भन्दाखेरि चाहिँ 15 y minus 4, फेरि अर्को रहेछ माइनस 2 y minus 9, फेरि प्लस 5 y plus 6, right hand साइडमा 0। हेर्नुहोस् लेफ्ट ह्यान्ड साइडमा कति लामो नम्बर, राइट ह्यान्ड साइडमा 0। 0 भए पनि राइट ह्यान्ड साइड हो, बुझ्नुहोस् है यो कुरा चाहिँ, 0 भए पनि राइट ह्यान्ड साइड हो। तब अब यसलाई हामीले सिम्प्लिफाई गर्नु पऱ्यो अलिकति। हामीले काम देख्दैछौँ यहाँनिर ब्राकेट ओपन गर्ने, 15 y minus 60 हुन्छ, ठिक छैन? माइनस 2 y plus 18, कसरी कहाँबाट आयो 18 भनेर भन्नुहुँदैछ नि। 15ले y र 4लाई इन्टु गरेको 15 y minus 60 आयो, अनि 2ले माइनस y minus 9लाई इन्टु गरेको चाहिँ यति आयो, 2 into y minus 2 y, 2 into 9 18, minus into minus plus भएको। त्यसरी नै अब यो इन्टु गरेको यहाँ आउँछ 5 into y 5 y, 5 into 6 30। मैले डाइरेक्ट प्लस कसरी आयो भने प्लस इन्टु प्लस प्लस हुन्छ, राइट ह्यान्ड साइडमा 0 छ। यो 0 भनेर त्यतिकै नलेख्दा पनि हुन्छ भन्ने हेबिट लागेको हुन्छ कसैलाई, सोचाइले चाहिँ ठिकै पनि हो लोजिकल्ली, तर इक्वेसनमा चाहिँ लेख्नु कम्पलसरी हुन्छ, बुझ्नु भएन? अब के हो भन्दाखेरि तपाईँको 15 y minus 2 y 5 y, यिनीहरू सबै लाइक टर्म भयो। लाइक टर्म चाहिँ जोड्नु घटाउनु पाइन्छ। त डाइरेक्ट जोडिदिउँ है। डाइरेक्ट जोड्नु पर्दाखेरि तपाईँको कति आउँछ, 15मा 5 जोड्दा 20 भयो, 20मा फेरि माइनस 2 घटाउँदा 18 भयो। गर्दाखेरि लेख्नुहोस् 18 y भयो। यो तिनवटा सके। अब कन्सट्यान्ट टर्ममा चाहिँ तपाईँको 60 18 30 छ, त्यो चाहिँ अलिकति साह्रो पर्ला, यहीँ ल्याएर 60 60 माइनस 60 छ, अर्को प्लस 30 माइनस 30 आउने रहेछ हो। 60मा 30 30 र 60 र 30 सक्यो, 18 रह्यो, माइनस 18 ए माइनस 30 प्लस 18, यो पनि घटाउनु पर्ने भयो, आउने रहेछ तपाईँको 12, ठिकै छैन? आउने छ माइनस 60 प्लस 18, 10मा 8 2, यो 2मा 1 1, 12 आउँछ, माइनस 12 आयो। राइट ह्यान्ड साइडमा भने 0 छ, ठिक छैन? त अब y निकाल्नुको लागि चाहिँ पहिला यो टर्म्स हटिनु पर्यो, constant term 18y, right hand साइडमा 12 गर्दैछ है अब हैन। Y equals to 12 by 18 सकिए जस्तो छ। Y equals to, अब यसलाई काट्दाखेरि कतिले काटिन्छ? 6ले काट्यो भने छिट्टो हुन्छ, 6 2 जा 12, 6 3 जा 18 गर्दाखेरि 2 बाई 3 हो। Therefore y equals to 2 by 3 सक्यो हो। गर्दाखेरि हामीले क्वेसन नम्बर 8 को पनि इजिली सल्भ गरेका छौँ। हेर्दा पुरा हार्ड लाग्छ, तर पहिला एउटा काम गर्नुहोस्, ओपनिङ the bracket, साइनहरू केयरफुल्ली तपाईँले साइनलाई याद गर्नुहोस्। त्यसको बादमा लाइक टर्म जति सबै जोड्दाखेरि नम्बर सिङ्गल भइहाल्छ, नम्बर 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 जोड्दा यति आउँछ, ठिकै छैन? त्यहाँ माइनस 60 प्लस 18 यसो गर्दा पनि त भयो। अब 30 र 18 जोड्दाखेरि 48 आउँछ, 48 र 60 सेपरेट गर्दा पनि त्यति नै आउँछ। यही मेथडमै जानुपर्छ भन्ने पनि छैन हो। यसो गरेपछि राइट ह्यान्ड साइडमा यो 12 राइट ह्यान्ड साइड गयो, 18 मुनिबाट जाँदाखेरि यति आयो, ठिकै छैन? क्वेसन नम्बर सल्भ 18 यहाँ सल्भ भएको छ। अब एन्सर राइट हो कि रङ हो भनेर तपाईँ कसरी चेक गर्नुहुन्छ त्यो तपाईँलाई अलिकति चेक गर्नु पनि म सिकाइदिन्छु ल। तब हामीले यो सल्भ गर्दाखेरि चाहिँ 0 आउँछ भनेर यही इक्वेसनले देखाइरहेको छ हो, देखाइरहेको छ। यहाँनिर 15 हाम्रो छ, 15 y minus 4, y minus 4 minus 2 y minus 9 plus 5 y plus 6 equals to 0 आउनुपर्छ हो, 0 आउनुपर्छ। त 15 को ठाउँमा छ हाम्रो, एकछिन है, हामीले यसलाई ब्राकेट खोल्दै चाहिँ 15y minus 60 minus 2 यसो गर्दै गर्दै y minus 9 plus 5 y plus 6, उता राइट ह्यान्ड साइडमा यति छ, 15y minus 60 minus 2y minus 18 plus 5y plus 30 छ। यो सल्भ गर्दै गर्दै कति आउँछ भनेको चाहिँ लास्टमा चाहिँ 18y minus 12 आउँछ हो। यो सबै गर्दा 18y, यो अघि माथि पनि गरिसकेको छ, 18y minus 12 आउँछ। अब 0 आउँछ कि आउँदैन यो गर्दाखेरि चाहिँ 18 र y को प्लेसमा हामी लाउँछौँ 2 बाई 3 माइनस 12 छ। अब हेर्नुहोस् है, यो 3 1 जा 3, 3 6 जा 18 गर्दाखेरि 3 इन्टु 6 12 आयो, यता 12 छ, यतिमा 12 आयो गर्दाखेरि 0 आयो। यसरी एन्सर राइट हो कि रङ हो भनेर चेक गर्नु सकिन्छ। र हामीले क्वेसन नम्बर 8 पनि सकेका छौँ, एक्सर्साइज 2.6 को 2.5 को क्वेसन नम्बर 8 को। अब हामी सल्भ गर्दैछौँ question number 9। Question number 9, 9z minus 11 right hand साइडमा रहेछ तपाईँको 4 8z minus 13 minus 17। यो हेर्दा पनि धेरै रिङ्गाटा चल्ने खालको छ हैन। रिङ्गाटा जब चल्छ हामी प्र्याक्टिस गर्दैनौँ, त्यो प्र्याक्टिस गरेपछि यहाँनिर हामी के देख्दैछौँ, लेफ्ट ह्यान्ड साइडमा यहाँ इक्वल्स टुदेखि यता हाम्रो लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड देख्दैछौँ। ब्राकेट ओपन गर्ने काम डिनोमिनेटर छैन। 3 5 जा 15 z, 3 7 जा 21, प्लस इन्टु माइनस माइनस, यो भइहाल्यो। 2 9 जा 18, 18 z, minus into minus plus, 2 11 जा 22। लेफ्ट ह्यान्ड साइडको ओपनिङ the bracket सक्यो। राइट ह्यान्ड साइडको हेर्नुहोस्, 4 into 8 32 z, 4 into 13 52, हो कि नि, 4 3 जा 12, 4 1 जा 4 5, प्लस इन्टु माइनस माइनस, उता छ माइनस 17। तपाईँले भन्नुहुँदैछ यो 4ले चाहिँ 17लाई किन इन्टु गरेन, जतिको त्यति आयो भनेर चाहिँ जो यो नम्बर ब्राकेटदेखि भित्र छ त्यो मात्रै इन्टु हुन्छ, यो चाहिँ माइनस लगाएर अलग्गै छ। त्यसैले गर्दाखेरि अब यहाँनिर तपाईँले देख्नुहुँदैछ 15 र माइनस 18 जेड छ, 15 जेड माइनस 18 जेड, यसलाई हामीले डाइरेक्टली लेख्न सक्छौँ तपाईँको माइनस 3 जेड, किनभने यो पोजिटिभ नेगेटिभ सब्ट्र्याक्ट हुन्छ। 15 र 18 3 आउँछ, त्यसले गर्दा जेडको जेड लेख्यो। 21 र 22 घटाउँदाखेरि प्लस 1 हुन्छ, 21 एन्ड 22। लेफ्ट ह्यान्ड साइडमा कति सिम्पल भयो हैन। राइट ह्यान्ड साइडमा तपाईँले देख्नुहुँदैछ यो 52 13 जेड, यो र यो जोडिन्छ, फेरि 32 जेड राखौँ, यो माइनस यो 9 6 69 हुने रहेछ, ठिकै छैन। 7 प्लस 2 9, 1 प्लस 5 प्लस 1 6, माइनस 69 भयो, ठिक छैन। त अब हामी यो राइट ह्यान्ड साइडमा पनि जेडको टर्म्स छ, लेफ्ट ह्यान्ड साइडमा पनि जेड भएको टर्म्स छ। जता ठुलो छ ग्रेटर टर्म्सपट्टि चाहिँ स्मलर टर्म्सलाई ल्याएको राम्रो हुन्छ। माइनस 3 जेडलाई यता ल्याइदिउँ, प्लस 3 जेड भयो। यो 1 छ नि त होइन लेफ्ट ह्यान्ड साइडमा, उताबाट आउँदैछ प्लस 69 भएर इस। यसो गर्दा के भयो, नेगेटिभ नम्बर आउने चान्स कम्ती हुन्छ। अब तपाईँले यहाँ देख्नुहुँदैछ 32 जेड र 3 जेड चाहिँ जोडिएर 35 जेड होला, मैले मिस्टेक गरिनँ भने। यो सिधै आउँछ 70, देख्नुभयो है, 70 आउँछ। कसरी 70 अरे भने त यो जोडेर हो नि त होइन। अब जेडलाई यो त 35 चाहिँ कोएफिसिएन्ट भएर बसेको छ, कोएफिसिएन्ट जहिले पनि मुनि जान्छ, 70 बाई 35। सिधै कतिजना मल्टिप्लाई गरिपठाउँछ, त्यस्तो कहिले तपाईँले नगर्नुहोस्, त्यस्तो मिस्टेक गर्नुहुँदैछ भने आजको भिडियो लेसनमा तपाईँले सुन्नुहोस्, माथिको न्युमेरेटरलाई डिनोमिनेटरले डिभाइड गर्नुपर्छ, डिभाइड गर्दा 2 आउँछ। 35 को टेबल याद भएको जस्तै मैले लेखिदिएँ है, र जसरी भए पनि अलिकति हाम्रो लजिकले पनि याद हुन्छ। त्यसरी जेडको भ्यालु 2 आयो है, therefore z equals to 2। Answer right हो कि रङ अब कसले भन्ने हो, मैले भिडियोमा देखाएँ भन्दैमा राइट भनेर सम्झिनु त मिलेन होला, त्यसले गर्दा चेक गर्नु पनि सिक्नुहोस्। चेक एन्सर राइट हो कि रङ हो, चेक गर्दाखेरि कुन चाहिँमा लगाएर चेक गर्नु सजिलो हुन्छ भन्दाखेरि चाहिँ, कुन चाहिँमा लगाएर चेक गर्नु सजिलो हुन्छ भन्दाखेरि चाहिँ तपाईँले यहाँनिर यहाँ जुन चाहिँ ब्राकेट ओपन गरिसकेँ यो लाइनलाई चेक गर्नुहोस्, बराबरी आउँछ। एलएचएसमा छ हाम्रो, एलएचएसमा -3z plus 1, -3z plus 1 solve गर्दाखेरि कति आउँदो रहेछ है, -3 जेडमा छ 2 प्लस 1 कति आउँछ, -6 प्लस 1 -5 आयो एलएचएसको। हो किन तपाईँले बुझ्नु भएन होला खेली। -3z भनेको चाहिँ -3 इन्टु जेड प्लस 1 छ, 3 इन्टु 2, जेडको प्लेसमा मैले 2 लगाएको हो, 3 इन्टु 2 6, प्लस 1 त यहीँ थियो, त्यहाँदेखि यसलाई सब्ट्र्याक्ट गर्दा यति आयो। यो भयो एलएचएसको। अब आरएचएसको, आरएचएसमा छ तपाईँको 32z minus 69 हैन, 32z minus 69 छ हो। अब हेर्नु कति आउँदो रहेछ, 32 इन्टु 2 माइनस 69 छ यहाँ हो, 2 2 जा 4, 2 3 जा 6, 6 आयो हो, यो 69 भयो। कति आउँदो रहेछ ठुलो नम्बरमा सानो नम्बर घटाउँदाखेरि 64 र 69, 9 माइनस 4 5, 6 काट्यो माइनस 5 आयो हो। Therefore LHS equals RHS. LHS RHS equal हुनुको मतलब therefore z equals to 2 is correct हो। यो यहाँ हामीले जेडको भ्यालु 2 निकालेको करेक्ट भयो। गर्दाखेरि कति नम्बरको हामीले सल्भ गर्यो, क्वेसन नम्बर 9 हामीले सल्भ गर्यो र यो लेसन यहाँनिर समाप्त हुँदैछ। र अब हामी क्वेसन नम्बर 10 हामी सल्भ गर्न सिक्नेछौँ। अब क्वेसन नम्बर 10 मा छ तपाईँको 0.25 4s minus 3 equal to right hand साइडमा रहेछ 0.05 10f minus 9। यो पनि धेरै साह्रो जस्तो लाग्छ, किन साह्रो भन्नुहोस् त, यो पोइन्ट लागेको नम्बर देखेपछि सबैजना तर्सिहाल्छ, इरिटेसन है, तर इजिली सक्छ। यो अलिक सानो नम्बरले यसो गर्नुहोस् कि 4 5 जा 20 को 0, 4 2 जा 8, 9 10 को 0, 4 0 जा 0, अघिको 1 लाउँदा 1, यहाँदेखि डेसिमल नम्बर छ 1 2 यहाँनिर लाग्यो, सकिहाल्यो। त्यति नै एफ भयो। त्यहाँदेखि फेरि यो इन्टु गर्दाखेरि 3 5 जा 15, पहिला यसको अगाडि प्लस छ, plus into minus minus, 3 5 जा 15 को 5, 3 2 जा 6, 7 7 3 0 जा 0। त डेसिमल डिजिट लाग्छ दुईवटा, एउटा दुईवटाको बादमा लाग्छ, 1 2 यहाँनिर पोइन्ट लाग्छ, ठिकै छैन। राइट ह्यान्ड साइडमा पनि त्यही हो, यो 10सँग इन्टु गर्दाखेरि सिधै 10ले चाहिँ के हुन्छ भने जति यो नम्बर छ नम्बरको चाहिँ यो डेसिमल डिजिट चाहिँ एउटा उता जान्छ र 0.5 एफ लेख्दा भइहाल्यो। अब 9ले 9 5 जा 45, 9 0 जा 0, 4, 45 को 45 आयो, 9 0 जा 0 गर्दाखेरि यसमा पनि आउँछ 0.45, यति भयो। यसलाई त एफ मात्रै लेख्दा भयो, किनभने यो 1 मात्रै होइन, 1 इन्टु एफ एफ हो, F minus 0.75, right hand साइडमा छ 0.5 एफ माइनस 0.45। अब बोथ साइड एफ एफ छ भने एकै साइड हामी ल्याउँछौँ इक्वेसनमा, हो कि भन्नुहोस् त। एफ माइनस 0.5 एफ आयो, उता माइनस 0.45 छ, यताबाट प्लस भएर जाँदैछ उता 0.75 हो। भेरिएबल टर्म्स यता आयो, कन्सटेन्ट टर्म राइट ह्यान्ड साइडपट्टि गयो। अब यसलाई सब्ट्र्याक्ट गर्दाखेरि कति आउँछ त गर्दा भन्दाखेरि चाहिँ तपाईँको 1 माइनस हाफ हाफ 0.5 एफ नै रह्यो होइन। त्यति तपाईँले घटाउनु भएको छ यसरी 1 माइनस 0.5 भनेपछि यसो 0 0 हुन्छ हो। अब कसरी हुन्छ, 10 माइनस 5 5, यो 0 0 भयो, 0.5 आउँछ नि त। तपाईँले घटाउनु सिक्नुहोस्। यो आउँछ ठुलो नम्बरमा सानो नम्बर घटिन्छ, 5सँग 5 घटाउँदा 0, 7मा 4 घटाउँदा 3, डेसिमल पोइन्ट यता जस्ट हाफ दुईवटाको बादमा छ, त्यसले गर्दा दुईवटाको बादमै लेख्छ, यति भयो। र एफ निकाल्दाखेरि अब 0.30 छ, यताबाट आउँदैछ 0.5 आउँदैछ, 0.5 हो। कति भयो भन्दाखेरि चाहिँ एट the last कति आयो? यसलाई हामीले डेसिमलमा ल्याउँदाखेरि डेसिमलले चाहिँ होल नम्बरमा निकाल्दाखेरि 3 आउँछ, यता 3/5 आयो हो। गर्दाखेरि एफको भ्यालु 3/5 आयो, सक्यो। यसलाई हामीले डेसिमलमै देखाउने हो भने चाहिँ एफको भ्यालु 3लाई 5ले डिभाइड गर्दाखेरि कति आउँछ? योभन्दा यो सानो छ, किनभने यो माथिकोलाई चाहिँ यो भित्र लेख्नु पऱ्यो, मुनिकोलाई चाहिँ यहाँ लेख्नु पऱ्यो। अब हेर्नुहोस्, पोइन्ट लगाउँदा चाहिँ 0 लाउनु पर्छ होइन, पोइन्ट लगाउँदा 0 लाउनु पर्छ, 5 6 30 गर्दाखेरि 0.6 आयो। त्यो चेक तपाईँ आफै गर्न सक्नुहुन्छ। कसरी गर्नुहुन्छ? यहाँनिर यता -30 छ, यता 0.5 छ, इन्टु 0.6, यो लगाएर चेक गऱ्यो भने हुन्छ। टु चेक लेफ्ट ह्यान्ड साइडमा LHS equals to कुन चाहिँ जुनै लाइन लिँदा पनि यो लाइन लिएर तपाईँले चेक गर्नुभयो भने हुन्छ। एलएचएसमा छ तपाईँको 0.5 एफ छ, 0.5 एफमा 0.5 इन्टु 0.6 छ, कति आउँछ? 6 5 छ 30को 0 होइन, 6 5 छ 30को 0, त्यहाँदेखि 6 0 छ 0, 30को 30 भयो हो। अनि यो दुइटैमा तपाईँको डेसिमल डिजिट चाहिँ एउटा छ यहाँ एउटा छ, 1 2 गनेर चाहिँ 0.30। राइट ह्यान्ड साइडमा देख्नुहुँदैछ 0.30, आरएचएसमा हाम्रो 0.30। यसले गर्दाखेरि चाहिँ देयरफोर एलएचएस बराबरी RHS, therefore value of F equals to 0.6 is correct. गर्दाखेरि आज तपाईँको आजको लेसनमा क्वेसन नम्बर 10 सम्म कम्प्लिट भएको छ। एक्सर्साइज 2.5 को कम्प्लिट भएको छ। आउँदो भिडियोमा तपाईँले पाउनुहुनेछ एक्सर्साइज 2.6 र त्यसको लागि आउँदो भिडियोमा हामी भेट्नेछौँ। आजलाई यहीँ राख्नेछौँ। धन्यवाद।